राज्य संयन्त्र पछिको दोस्रो ठूलो सञ्जालको रूपमा रहेको उद्योग वाणिज्य महासंघ यतिखेर कसको नेतृत्वमा अघि बढ्ने भन्ने विषयमा बहस गर्दैछ र शनिबार मात्र 3 जना अध्यक्ष पदका लागि उम्मेद्वार बनेर नेतृत्वका लागि अघि सरेका छन्। अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्नेहरूमा अहिलेका कार्यवाहक अध्यक्ष पशुपति मुरारका, वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकर र कृषि उद्यमी मञ्चकी अध्यक्ष भवानी राणा रहेका छन्। अध्यक्ष पदमा प्रत्याशी मध्येका भास्कर राज राजकर्णिकरले महासंघको नेतृत्वमा सक्षम, इमान्दार र पारदर्शी व्यक्ति नेतृत्वमा आउनुपर्ने धारणा राखेका छन्। आफू नेतृत्वका लागि सक्षम उम्मेद्वार भएकोले सकेसम्म सर्वसम्मतिको प्रयास जारी राख्ने पनि बताए।
मैले नेतृत्व गर्न पाएँ भने यो कार्यकाल म समृद्ध बनाउन सक्छु, राष्ट्रिय अर्थतन्त्रमा मैले आफ्नो योगदान गर्न सक्छु भनेर आउनु। त्यो हुनाले प्रतिस्पर्धा हुनु अस्वस्थ होइन, प्रजातान्त्रिक ढङ्गबाट मत खसाल्नु पनि अस्वस्थ होइन। तर यतिखेर यो कालखण्ड भनेको निजी क्षेत्रको लागि एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने आग्रह सबै तह र तब्काका उद्यमी व्यवसायीहरू र सबै आम नेपालीहरूले चाहेको छ। त्यो हुनाले त्यो प्रयास पनि भइरहन्छ। त्यो प्रयास मिल्न सकेन भने एउटा न्यून अर्को चाहिँ माध्यम, सशक्त र राम्रो माध्यम के हो भने एउटा सुन्दर पक्ष प्रजातन्त्रको मतदानद्वारा हुन्छ र मतदानपछि त एउटा सशक्त नेतृत्व अगाडि आउँछ नि। एउटा।
अर्का प्रत्याशी र एकमात्र महिला उम्मेद्वारको रूपमा अघि सरेकी भवानी राणाका अनुसार महासंघमा अहिले एकताको निकै आवश्यकता रहेकोले सबैलाई मिलाएर अघि बढ्न सक्ने व्यक्ति नै नेतृत्वमा आउनुपर्ने धारणा राखिन्। उनले महिलामा व्यवस्थापनको क्षमता हुने भएकोले महिलालाई अघि सार्नुपर्ने धारणा समेत राखिन्।
महिला भएकै कारणले मलाई के लाग्छ भने वुमेनहरू they are the good managers कि त्यसले गर्दा अहिले महासङ्घभित्रको एउटा एकता खस्केको अवस्था छ निर्वाचनको पश्चात। त्यस कारणले आफ्नो मिसनलाई, आफ्नो भिजनलाई चाहिँ अगाडि बढाउनको लागि फर्स्ट थिङ भनेको सोलिडारिटीको जरुरत छ महासङ्घभित्र। त्यो एकताबद्ध गराउन सक्छु भन्ने मैले एउटा विश्वास लिएको छु।
त्यसैगरी पशुपति मुरारकाले गुट उपगुटमा बाँडिएको महासंघलाई एउटै छाता मुनि ल्याई सबैको हितमा काम गर्ने व्यक्ति नै नेतृत्वमा आउनुपर्ने धारणा अघि सारेका छन्। उनले निर्वाचन प्रजातान्त्रिक अभ्यास भएकोले चुनावले सही नेतृत्वको टुङ्गो लगाउने विचार व्यक्त गरे।
महासङ्घमा 13-14 वर्षको जुन कार्यकाल रहेको छ, मैले विभिन्न चरण पार गरेर यहाँसम्म आएको छु। मैले 3 वर्षसम्म रोजगारदाता परिषदको रूपमा सभापतिको रूपमा जुन काम गरेँ, उपाध्यक्षको भएको बेलामा मेरो विचारमा श्रम सम्बन्ध सुधार गर्न त्यो समयले धेरै मद्दत गर्यो र मैले जुन किसिमले श्रम सम्बन्धलाई सुधार गर्न काम गरेँ त्यसको मूल्याङ्कन पनि हुन्छ होला र त्यसको आधारमा मेरो आफ्नो एक्सपिरियन्स, मेरो महासङ्घमा भएको योगदान, त्यसले आधारमा मैले चाहिँ म विश्वस्त छु।
अध्यक्ष पदका लागि अहिलेसम्मको अवस्थामा 3 जना उम्मेद्वारहरू देखिए पनि निर्वाचनको एक दिन अघि असार 17 गतेसम्म सर्वसहमतिको प्रयासमा महासंघका अन्य पदाधिकारीहरू लागि परेका छन्। नेतृत्व चाहे जोसुकैको होस्, नेपाल उद्योग वाणिज्य महासंघले एउटा सक्षम नेतृत्व पाओस् र आफ्नो कार्यलाई सुचारू ढङ्गले अघि बढाओस्, यही छ कामना। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट बेबु श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासंघ, टेकु, काठमाडौँ।